ओहो
दाँत त्यसरी रिसानी नबोल।
मान्छे रिसाएको कहिले राम्रो।
के हो?
ल आयुष्मान भएमा
भाग्य मेरो छोरालाई रोगबेद कहिल्यै नलागोस्।
हामी चाहिँ आज टिका हामी चाहिँ गेस्ट पिकअप गरेर
राजा बने तिमी बन्यौ रानी।
यता सासू ससुरा दाई
मर्दो रहेछ गाइस। अनि लिएर आएर चाहिँ घरमा छोडेर म चाहिँ आइहालेँ।
सो यस फेरि पनि हेलो नमस्ते, welcome back to my new video. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै छु। नयाँ दिन नयाँ सुरुवात। अनि के भन्छ, सबैलाई एडभान्समा ह्याप्पी दसैँ है। ह्याप्पी दसैँ एडभान्समा तिमीलाई नि। सेम टु के हो धन्यवाद।
धोको छ त त्यहाँ।
ओहो खिर
सृष्टि यहाँ अच्युत सरजी त लगाइदिएको आउनु
मैले राखेको छु बनाएर राख्नु।
छिटो गर छिटो।
अब टिका लाउन पर्ने हुन्छ, लिनु।
दसैँ लाग्यो।
लौ
यहाँ भिडियो गरेर भ्लग गरेर
अनि हाम्रो सर चाहिँ
यो त यो रातो हुन्छ कि तपाईँ पुरै
लाउनु अब यही भयो नि लाउनु।
पानी लिएर आउँछु म। पानी ल्याउनु पर्यो।
हाम्रो सर डन सर भर्खर 10 बजे उठेर, ए 10 बजे उठ्ने मान्छे अझ 10 बजे उठ्ने।
10 बजी बिहान गाइस कसले हान्छ अनि। ह्याप्पी दसैँ सबैजनालाई, क्रेजी फ्यामिलीलाई, अनि बडा दसैँको शुभकामना छ। सबैजनाले भिडियो हेरेर साथ सपोर्ट दिनु होला अनि लाइक कमेन्ट सब्सक्राइब हान्नु पऱ्यो एउटा, अनि बेल आइकन दबाउनु होला।
देऊ न कि ओइ कपाल सबै सबै जुठो हालेको हो,
अनि अब के अनि यस्तै छ। बिहान म ड्युटी गएको थिएँ अनि गाउँको कारणले गर्दाखेरि चाहिँ सुतेको जुठो।
खानु हो। जुठो रे खुबै, लक्ष्मीको जुठो। कुरकुरे हामीलाई अहिले किनिदेऊ न त।
आज दसैँ ढाल्नुपर्छ।
अनि यहाँ चाहिँ तयारी हुँदैछ।
म छोड्नु पर्दैन, मै लगाइदिन्छु के भएर
खोइ मामा अलि यसो
तपाईँ सक्दैन शान्ति। त्यो त्यही हो।
ह्याप्पी दसैँ,
ह्याप्पी दसैँ,
छिन्छ अरे कान्छा मारै छिन्दैन होला, राम्रो ढुक्केर भनिदिन्छु मैले।
ह्याप्पी दसैँ।
दसैँ मान है जमारा
ओहो जमरा,
गाई एउटा खान हाल्यो त यार।
कान्छाले है कान्छाले
आएर मामाकै टी सर्ट।
तपाईँलाई नि ह्याप्पी दसैँ।
यता यहाँ आएर यता मम्मीलाई छोड्दैन, मम्मी को र सेलिब्रेटी होइन।
ए जम्मै झऱ्यो जमारा।
ओहो
ल मन्ते
ल हाम्रो पाठो आलमाको
ह्याप्पी दसैँ।
दसैँ
कति कति 40 किलो अरे।
अलि धेरै मासु दे भन्नु न।
सृष्टि
के अरे
हजुर
ड्याडीको टाउको देखिएन।
के नि हुन्न
ल ल
दसैँ ह्याप्पी दसैँ।
कति 40 किलोको अरे?
45 किलोको।
45 किलो।
अँ
ए मामाका र हाम्रा मात्रै है।
अँ
मान हेर त त्यहाँ मान्छे यो अब हेर मान मान ह्याप्पी दसैँ टिका लागेर छुट छुट छुट
ल ल ल मान
ओइ
छुट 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 म मान मान्दैन भन्छ।
अलि धेरै मासु दे भन्नु न।
मासु दे धेरै भयो क्या, धेरै हाल्नु हाल्नु न एकछिन काट्न दिनु।
ओइ भागो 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 भागो।
खास गरेर मान्दिनँ मान्दिनँ भनेको के हामीले त मान्यो मान्यो भन्ने छ।
मान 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 भन एकछिन म जादु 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 गर्छु।
होटलमा भाग्दैन। मान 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 ल
मान ल के पाउ ओए
ल मान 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 ल मान मान्दिनँ मान्दिनँ भन्
मान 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 मान।
मान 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 ल भन् त के भनेको भन्।
ओ म त भागेँ। एक्सक्युज मी, अलि छिटो छिटो राम्रोसँग काम गर्नु त्यहाँ।
एक्सक्युज मी,
ड्याडीलाई सोध अब।
अनि के बोलाउँ, सुगन
ड्याडी भन।
ऊ आयो गोजे मास
काट्नु ल यो। सेन्से
त्यहाँ नडुबाई त्यसलाई डुबाउनु
के हो र मुख छोप्ने घर आएर त
हाँचु हाँचु, कस्तो हाँचु हाँचु हो र।
छोड्दै आइहाल्छ। ए सबैले सरी सरी त छोडिदियो दसैँ।
म चन्दा दिल्ली भयो डेनमार्क होटेलमा आएर बसिरहेको
त्यहाँबाट नाकमा
डेनमार्क कहाँ छ डेनमार्क?
पैसा त कसैलाई 5 रुपियाँ हुन्न, पैसा दिने खास बाल्यो मैले दिने त।
डेनमार्क
भेना आउँछ उनीहरू के डेनमार्क होटल यहाँ हाम्रो बराई होटल तिमीछ है, यो यहाँ एयरपोर्टको
दिनु।
अलिक टाउको बना।
अब लक्ष्मीको पालो।
होटलमा सेफ अरे।
कहाँ तल लगाइदियो कला फुल लाउन नि, यहाँ लाउने ला यहाँ लगाइदिने।
तेल ल्याउनु खालि, तेल ल्याइदिइहाल्यो।
फुफूले नमस्ते गर, नमस्ते गर फुपूलाई।
ल ठुलो पर्तिकीलाई लगाइदियो अरे।
खुसी अरे
बिहानै लगाइसक्यो टिका अरे।
सानो
ए मैले सुहाइल लगाइदिनु हुन्छ क्या? आउनु त
ल आयुष्मान भएमा
सबै सिँगै बस्छु।
मजाको रहेछ कि खाना जानु पर्ने जान खाने यही हो मैले।
ए लगाइदिन्छु कि पर्तिकीलाई,
अनि
के अरे
आइ के अरे
पर्तिकीलाई लगाइदियो भने
के अरे,
ल भ्लग गरिरह
सबै लगाइदियो हुन्छ। ल अहिले दुई चारवटा बियर लियो नि केही भएन।
उल्टो दिएर दिने होला नि ल्याएर बिहान त। अब त त्यो चारवटा बियर दिन्छु भनेर अब
भाग्य मेरो छोरालाई रोगबेद कहिल्यै नलागोस्। मेरो छोरो गाडी चलाउँदा राम्रो चला, धेरै
त्यो मास्क खोल्न, मास्क के
सधैँ अघि बढ्नु भन्नु न,
अघि बढ, पैसा कमा, मम्मीलाई सुख
पछाडि ब्याक साइड नहिँड्नु है।
अनि मसँग धेरै झगडा नगर्नु।
बुढीलाई यसो दिन पर्ने, बुढीलाई नि यसो आशीर्वाद दिनु न लाएर।
सो गाइस, जब हामी चाहिँ पसल जान लागेको नानी र म, अब यताउता काम गर्न परिहाल्यो है। हामी अरू जस्तो होइन थपक्क बस्ने, हामी त काम गर्ने हो मान्छे। के अरे के किन्ने रे? बुलेट एक प्याकेट ल ल पैसा। अँ खुबै। हामी चाहिँ आज टिका लगाएर पाएनौँ पैसा, दसैँमा पाउँछौँ कि कुन्नि। अब हामी अहिले पसल नि आइपुग्यौँ। अब हामीले चाहिँ बिलेट किनेर घरतिर जानुपर्ने हुन्छ, किनकि धेरै काम छ आज। हामी चाहिँ खसी काट्दा काट्दै हिँड्न पर्ने भयो, किनकि प्याराग्लाइडिङको पालो आयो नि त सुजनको, अनि त्यही भएर हामी चाहिँ जानुपर्ने हुन्छ सारङकोट।
खसी काट्दा काट्दै हिँड्नु
अब कस्तो कस्तो हुन्छ के भन्छ भ्यू तपाईँहरूलाई देखाउने छौँ। अगाडि हेर्नु न,
खोइ अगाडि देखाउनु न।
मैले देखाउँछु है हलनचोकको अहिले कति राम्रो भए दसैँ लाग्यो नि त, त्यही भएर यता हलनचोकमा त ओहो कति राम्रो सजा हेर्नु न, छातै छाता।
मलाई गेस्ट पिकअप गर्नुपर्ने हुन्छ। सो गाइज मैले गेस्ट पिकअप गर्नु हुन्छ। लिङ्केज क्यारा लिङ्केज अफिस कहाँनिर छ? लिङ्केज ट्राभल
हामी गेस्ट पिकअप गर्नु लाग्यो है। हामी चाहिँ गेस्ट पिकअप गरेर हामी चाहिँ सारङकोट जानुपर्ने हुन्छ प्याराग्लाइडिङको लागि। अब सुजन सरको नि अफिस नजिक नजिकै आइपुग्न लाग्यो होइन।
पहिला लिङ्केजबाट लाग्यो,
कता हो अन्नपूर्ण भन्ने?
पहिला अन्नपूर्ण यहाँ हो दाइ। हाम्रो लिङ्केज कहाँ छ ट्राभल लिङ्केज?
सो गाइस, अब अहिले एकछिनमा हामी चाहिँ मैले क्यामेरा ए यही हो अन्नपूर्ण।
ए गाइज म गेस्ट पिकअप गरेर आउँछु। अहिले इङ्ग्लिस आउँछ, फटाङ टुङ इङ्ग्लिस बोल्नुपर्छ है। फर्स्ट टाइम
ए म चाहिँ फर्स्ट टाइम प्याराग्लाइडिङ के अरे भन्छ टेकअपमा आएको।
पिकअप देखाइदेऊ न उता
अब तल जान लागेको।
लम्बै ढोक्यो।
मोबाइल ठोक्यो कि उ त्यो कति धेरै उडिरह, तर के गर्नु यहाँ मैले यति भिडियो बनाएको छु कति 5-6 सेकेन्डको, त्यो चाहिँ हालिदिउँला होइन।
हस् हजुर हस्।
देखेन के, एकछिन रोक्नु न,
जुन दिनदेखि म राजा बने तिमी बन्यौ रानी।
एकछिन रोकिदिनु। मलाई भोक लाग्छ गाइज होइन, 12 बजिसक्यो, अहिलेसम्म भातै खाएन। हामी चाहिँ खसी काट्दा काट्दा आएको
खसी काट्दा काट्दा आएको।
कुन्दीकोट यस्तो यस्तो पछि उता त्यही त देखेन कि। ओइ बाटो त खतरा खतरा छ फेरि यता, बाटो देखेरै डर लाग्यो। क्यामेरा हल्यो।
सो गाइज यस्तो ठाउँ छ। अब 1 मिनट गेम फिनिस जस्तो ठाउँ छ सारङकोटको ठाउँमा। त्यही भएर मैले भ्लग गर्न सानोलाई बोल भनेको। अनि हामी चाहिँ ल्यान्डिङतर्फ जाँदैछौँ। अनि त्यसपछि त्यहाँ हाम्रो फेरि दिदी आउँदै हुनुहुन्छ। दिदीलाई चाहिँ हामीले भ्लग गरेर देखाउँदैनौँ होला, किनकि झ्याउ हुन्छ नि त होइन। त्यस कारणले गर्दा सबैजनाले हाम्रो भिडियो हेरेर साथ सपोर्ट दिनु होला। अनि एभ्री वान फेरि once again happy Dashain all crazy fam. आज खसी काटेको थियो, खसी काटेको देख्नै पाएन। अब यहाँ म यहाँ यता आउनु पऱ्यो। अब बुढीलाई लिएर आएको, बुढीलाई घुमाइदिउँ, अब कति कसरी गरौँ भन्ने भयो होला। सधैँ भ्लग नआए पनि समटाइम तरिकाले आइरहेको छ। सो मसँग गोप्रो भइसकेपछि चाहिँ म एनी टाइमले तर गर्छु भनेर सोचिरहेको छु। सबैजनाले हेरेर साथ सपोर्ट चाहिँ दिनुपर्छ हजुरहरूले होइन।
बाटो हेर्नु होला।
बाटो त डेन्जर छ के।
डेन्जर छ बा,
अनि
डेन्जर।
ओहो
यो के भन्छ बाटो देखेर त मैले त कस्तो बोमिट आउला जस्तो थाहा। सुजनले सुजन चटपट किनिदिनु न भन्दा कि बोमिट रोकिन्छ। कति राम्रो यो के हो होटेल, कति राम्रो। उही के हो मोबाइल धन्नै। सो गाइस हामी चाहिँ ल्यान्डिङमा। उही
नि अनि तपाईँहरू बिहान काट्न गएको देखेन अब, अनि बिहान चाहिँ देखिएन। अनि सो यो यी निकाल्ने हो। यहाँ चाहिँ खसीको खुट्टो, यो च्याङ्रोको खुट्टो हो, यो च्याङ।
च्याङ्रोको भने अब खसीको
के अरे तिमीले फेरि भन त, के अरे? यो चाहिँ खुट्टा खसीको हो। म चाहिँ स्याउ खान्छु, स्याउ काट्दैन बुढी।
काट्ने ठाउँ।
खासै राम्रो रहेछ।
टेस्टी रहेछ।
यति यति खाएँ बिहान,
अझ खाएँ।
बिहान यति यति खाएँ।
कहाँ आउँदैन फिल्म हेरेर रोइएन?
त्यस्ता रुनी के रुनी पनि थिएन अहिलेको त है सृष्टि।
रुन त थियो अलिअलि मात्र के त्यो केटीले भन्दा तैँले मायामा किन छुटाउन खोजेको सक्छस् भने मलाई लभ भन्थ्यो त्यही गरी।
दुईटा हो कि तिनवटा बुढी हुन्छ होइन?
होइन तिनवटा केटी हुन्छ।
हो त दुईटा कि तिनटा भन्यो,
तिनवटा केटी कि तिनवटा बुढी
कति धेरै हिरो हिरोइन थियो त्यसमा।
कति हो 100 100को लिएर आउनु न, 100को कालो 100को ए एक पाउ ल्याऊ।
हो? के अरे कतिवटा हिरोइन हिरोइन हुन्छन् अरे? कतिवटा हिरोइन हिरोइन हुन्छन् अरे?
20
कति राम्रो ब्लाउज ल्याइदिएछु, साडी ल्याइदिएछु, मैले धजो किने नि पुरानो।
पहिला आउनु नि त,
ल अहिले साडी हेर्नु, साडी त ल्याएन, ब्लाउज हेर्न अहिले।
साडी त होइन ब्लाउज चाहिँ हेर्नु। ल छिटो
छिटो छिटो।
ल ल ल ल
ल तेरो बुढीलाई, सुशीलको बुढीलाई मैले किनिदिन पर्ने। यी
किनिदिन पर्यो नि, जबसम्म तपाईँ तबसम्म किनिदिन पर्छ है।
तेरो बुढीको हो कि सुशीलको बुढीको हो यो? ए यो तेरो बुढीको,
उसको अरे यो। अनि तपाईँको भित्र
सुशीलको बुढीको हो त सेम
सेम यही हो।
सेम यस्तै छ अरे, यस्तै छ, सेम एउटै छ।
एउटै भयो। हजार हजार यत्रो टालोलाई 1000।
हजुर
1100 भनेको थियो भन्नु न, 1000मा दियो धन्नाले।
ए आमा दिन्छ भन्ने थाहा थियो त मलाई। यस्ता यस्ता मैले नि ल्याउँछु त्यो अब
होइन अरे, यस्तो चाहन्छु मलाई के किन्दैन नि त, अनि मलाई खोइ त
तँलाई छैन मलाई पनि छैन।
हँसाउटी
कस्तो धकालेको अहिले
कोहीको
हो तिमीले मलाई बोली पछि नै कराउने, बोली पछि नै कराउने।
प्राइङले दिन्छु।
दिदीले के को भन्न त नि?
दिदीले 1000 रुपियाँ खर्च गर्नु
तिमीलाई मुख हेरेर कति दिनुभयो?
म त भन्दिनँ तपाईँलाई, म त दिन्न तपाईँलाई।
के अरे?
मुख हेरेर कति दिनुभयो?
म त दिन्न,
ए मुख हेरेर पाइ
म त भन्दिनँ तपाईँलाई, भन्दिनँ।
मुख हेरेर कति दिनुभयो? यस
मिलाउँदै होला 1000।
तिहारमा जानलाई पैसा राख्नु पर्यो नि।
ए
550।
ए हो हामीलाई 1000 1500।
सो गाइज यो चाहिँ हाम्रो बिहाको फोटो। अनि यो झ्याङ्कुरी किन टाँसेको कि? यो झ्याङ्कुरी, यो झ्याङ्कुरी
फेरि मेरै दोष के, मैले ल्याएको तपाईँले टाँस्नु भएको, बत्ती नै बलेन के क्या।
अनि यो झ्याङ्कुरी ल सेकेन्ड चाहिँ झ्याङ्कुरी छ, एउटा दुईवटा तिनवटा चारवटा झ्याङ्कुरी। अनि मेरो फोटो, अनि हाम्रो ब्याङ्गो,
एउटा झ्याङकुरी यता, एउटा यता,
अनि त्यो कता के देखा गाउँदैन तल।
अनि हाम्रो बागलुङ कालिकाको फोटो।
खै खै
अनि यो साथी चाहिँ हाम्रो लोकेश हो, त्यो सायद मसँग छैन अहिले, उता काठमाडौँतिर छ अरे। अनि त्यो फोटो चाहिँ हाम्रो दाईको बिहाको दिनको फोटो।
म आएर तिमीहरूमा सँगै जानु पर्ने सुशील दसैँ जाँदाखेरि म बरबाट त्यो कसैले बिहान गर्नु भयो सुशीलाई पठाउनु
अनि त्यो चाहिँ मेरो र बुढीको फोटो यहाँ छिन्। अनि त्यसपछि त्यो चाहिँ मेरो प्रदर्शनीय कपिलवस्तुमा हुँदाखेरिको फोटो। अनि यो चाहिँ मैले गाडी जब गर्दाखेरि
सिङ्गो
त्यो दसैँ पछि
फोटो,
हुँदाको फोटो
लगतै जाने यहाँ दसैँ पछाडि गइहाल्ने यहाँ त्यो सुशील भने
सानो गाडी चलाउँदा अनि हाइस चलाउँदा अनि बारमा काम गर्दा रेस्टुरेन्टमा म्यानेजर काम गर्दाखेरि खिचेको फोटो। अनि त्यहाँबाट यो चाहिँ हाम्रो मेरो साथी, यो चाहिँ अहिले चाहिँ काठमाडौँमा छ सो
प्रतीकले नै हालिदियो।
मनकामना जाँदा
हालमा, बिहा भइसक्यो उसको पनि। अनि हामी चाहिँ बागलुङ कालिका जाँदा खिचेको फोटो। अनि यो चाहिँ हाम्रो मम्मी बाबाको फोटो, आसु, ससुरा, दाई, बुढी, दाउरी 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 दाउरी।
दाउरी हो न दाउरी, कस्तो सृष्टि हो र दाउरी
अनि त्यसपछि आजभोलि त मोटाएर,
नगर्नु न, भोलि पछि हात लाउने।
सब मोटाइहाल्दै घर।
कति किलो अरे? 48 किलो।
फेरि 48 अहिले।
हिजो 1 किलो 49 किलो थियो, एक किलो घटाएको म चाहिँ।
ए जोखम
ल जो, ल ल आऊ
हावा बल्ने के
आऊ आऊ ल दाउरी मोटाएर 48 किलो भइसक्यो। बह बह ल
यो दाउरी हो, यो दाउरी हो।
अहिले त भात खाएको, भात खाएको,
ओ 48, 48, आधा किलो, आधा किलो बढी अझै, 48.500 ग्राम मम्मी, 48 किलो 500 ग्राम,
भात खाएको,
कति आएर बिहार लिएर आउँदा
भात खाएको हो के?
45,
भात खाएर हो के?
46, 47, 48, 3 किलो बढिसकेछ।
कहिले भात खाएर
अघि ढोक्ला चिया खा
बिहान भातले यस बेला सब बेटा रहेछ।
ड्याडी आउनु भएन के, आज ड्याडी आएर भ्लग गर्नुपर्छ, आज दसैँ मान्नुपर्छ। नाच्ने सबै दसैँ दसैँ आयो भन्दै प्रतीकले नाच्छ, दसैँ आयो दसैँ आयो। सो गाइस त्यो चाहिँ एकदम लजाउँछ, त्यसले चाहिँ कपडै लगाएको थिएन।
एक सिटी बल्ल
अनि
हावाको हकै उसमा
नुहाउँछु भनेर लागेको थिएँ कि म अघि त, अनि ड्युटी बोलाइदिइहाल्यो। जम्मा 18,000मा लिएर आएको च्याङ्रा
रोल्पाको
हो र? हाम्रो सरकोमा त जम्मा 18,000को आयो त, 18,000मा लिएर आउनु भयो। भर्खर लिएर आएको मैले हाइसमा हालेर, नयाँ हाइसमा हालेर ल्याउनु पर्ने त्यसलाई नि। अनि लिएर आएर चाहिँ घरमा छोडेर म चाहिँ आइहालेँ, पानी आयो। अनि।